अनलाइन स्कुल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म केशवराज भट्टको नमस्कार छ। आज म एउटा नयाँ टपिक लिएर आएको छु जसको नाम रहेको छ होल्डिङ कम्पनी, मूल कम्पनी। यो बीबीएसका स्टुडेन्टहरूको लागि एकदमै महत्त्वपूर्ण छ, किनकि यो बीबीएस फर्स्ट इयरमा 15 देखि 20 नम्बरको इक्जाममा आउने गर्छ। त्यसै गरी बीबीएस फोर्थ इयरमा पनि 15 देखि 20 नम्बरको इक्जाममा आउने गर्छ। यदि तपाईले यो भिडियोलाई अन्त्यसम्म नछुटाएर हेर्नुभयो भनेपछि तपाईले 15 देखि 20 नम्बर इक्जाममा सेक्योर गर्नुहुनेछ। त्यसैले बीबीएसका स्टुडेन्टहरूले यो भिडियोलाई नछुटाएर अन्त्यसम्म हेर्नुहोला। के हो त यो मूल कम्पनी भनेको, यसको बारेमा जानिहालौँ। यदि एउटा कम्पनीले अन्य कम्पनीको सम्पूर्ण वा बहुसंख्यक सेयर खरिद गरी त्यस्ता कम्पनीहरूमाथि नियन्त्रण कायम गर्छ भने नियन्त्रण गर्ने कम्पनीलाई मूल कम्पनी, होल्डिङ कम्पनी र नियन्त्रणमा जाने कम्पनीलाई सब्सिडियरी अथवा सहायक कम्पनी भन्ने गरिन्छ। यी दुवै कम्पनीहरूलाई समग्रमा कम्पनीहरूको समूह, ग्रुप अफ कम्पनीज भनिन्छ। मूल कम्पनीले सहायक कम्पनीको 50% भन्दा बढी सेयर खरिद गरेको हुन्छ। त्यसैले मूल कम्पनीले सहायक कम्पनीहरूको बहुसंख्यक सञ्चालक नियुक्त गर्छ। यी विभिन्न कुराहरूलाई याद गर्नुभन्दा पनि हामीले तीनवटा कुरा याद गऱ्यौँ भनेपछि यसको पुरै डिफिनेसन हामीले याद हुन्छ। त्यसैले यो टपिकमा तीनवटा कुरा हामीले याद गर्नु अति आवश्यक छ। ती तीन कुरा रहेका छन्। मूल कम्पनीले सहायक कम्पनीको 50% भन्दा बढी सेयर खरिद गरेको हुन्छ, एउटा कुरा। अर्को कुरा, मूल कम्पनीले सहायक कम्पनीलाई नियन्त्रण गरेको हुन्छ र तेस्रो कुरा, सहायक कम्पनीको छुट्टै अस्तित्व कायम रहन्छ। यी तीन कुरा याद गर्यौँ भनेपछि हामीले यसको पुरै डिफिनेसन।
खासमा यो भिडियोमा हामीले बुझ्ने भनेको कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनु, एकीकृत भासलातको तयारी गर्न हामीले सिक्नेछौँ। एकीकृत भासलातलाई हामी सिधै बनाउन सक्दैनौँ। एकीकृत भासलातको तयारी गर्नुभन्दा पहिले हामीले विभिन्न स्टेपहरूको बारेमा अध्ययन गर्न अति आवश्यक छ। यदि हामीले कन्सोलिडेटेड ब्यालेन्स सिटमा पुग्नुभन्दा पहिलेका स्टेपहरूको बारेमा राम्रोसँग अध्ययन गर्न सकेनौँ, ती स्टेपहरूलाई बुझ्न सकेनौँ भनेपछि कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउन धेरै गाह्रो छ। तर त्योभन्दा अगाडिका स्टेपहरूको बारेमा हामीले राम्रोसँग जानकारी राख्न सक्यौँ भनेपछि मजाले हामी कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउन सक्छौँ। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भनेपछि तपाईँहरूले मजाले कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउन सक्नुहुनेछ, किन भनेपछि मैले सबै स्टेपहरूलाई राम्रोसँग डिफिनेसन गरेको छु। म एकचोटि ती स्टेपहरूको बारेमा सरसर्ती भन्छु र त्यो पछि ती स्टेपहरूको बारेमा विस्तृतमा बुझाउनेछु। हामीले कन्सोलिडेटेड ब्यालेन्स सिट तयार गर्नुभन्दा पहिले अथवा फर्स्ट स्टेपमा हामी खरिद मितिको निर्धारण गर्छौँ। Find out the date of acquisition, share purchase date हामी निर्धारण गर्छौँ पहिलो स्टेपमा। दोस्रो स्टेपमा हामी identification of ratio of investment, लगानीको अनुपात पहिचान गर्छौँ। त्यस्तै तेस्रो स्टेपमा पुँजीगत वा पूर्वप्राप्ति नाफाको निर्धारण गर्छौँ, क्यालकुलेसन अफ क्यापिटल प्रोफिटको तयारी गर्छौँ हामी तेस्रो स्टेपमा। चौथो स्टेपमा आयगत वा खरिद पश्चातको नाफा निर्धारण गर्छौँ, क्यालकुलेसन अफ रेभेन्यू प्रोफिट जसलाई भनिन्छ। पाँचौँ स्टेपमा अल्पसङ्ख्यक हक दाबीको निर्धारण गर्छौँ, क्यालकुलेसन अफ माइनोरिटी इन्ट्रेस्ट। छैटौँ स्टेपमा हामी calculation of cost of control, नियन्त्रण लागत वा ख्यातिको निर्धारण गर्छौँ। त्यस्तै सातौँ स्टेपमा आइडेन्टिफिकेसन अफ म्युचुअल ओइङ, सातौँ स्टेपमा हामी म्युचुअल ओइङ कति छ के छ भन्ने कुराहरू हेर्ने गर्छौँ। त्यस्तै आठौँ स्टेपमा क्यालकुलेसन अफ अनरियलाइज प्रफिट, आठौँ स्टेपमा हामीले अनरियलाइज प्रफिटलाई क्यालकुलेसन गर्छौँ। त्यस्तै नौ स्टेपमा हामीले डिभिडेन्डका केसहरूलाई समाधान गर्छौँ। यी नौवटा स्टेपहरूको बारेमा हामीले राम्रोसँग बुझ्यौँ र यिनलाई हामीले समाधान गर्न सक्यौँ भने कन्सोलिडेटेड ब्यालेन्स सिट सिद्धियो। त्यसैले यी 9 स्टेपहरूलाई बुझ्नु अति आवश्यक छ। म यी 9 स्टेपहरूको बारेमा विस्तृतमा भन्न गइरहेको छु, तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
पहिलो स्टेपमा छ खरिद मितिको निर्धारण, find out the date of acquisition अथवा सेयर पर्चेज डेट। एकीकृत बासलातको तयारी गर्दाखेरि खरिद मितिको एकदमै महत्त्वपूर्ण काम हुन्छ। हामी खरिद मितिकै आधारमा क्यापिटल प्रोफिट र रेभिन्यू प्रोफिटलाई छुट्याउने गर्छौँ। यदि हामीले खरिद मिति थाहा पाएनौँ भनेपछि हामी क्यापिटल प्रोफिट र रेभिन्यू प्रोफिटलाई छुट्याउन सक्दैनौँ र हामीले क्यापिटल प्रोफिट र रेभिन्यू प्रोफिटलाई छुट्याउन सकेनौँ भनेपछि हामी एकीकृत बासलात तयार गर्न सक्दैनौँ। खरिद मितिको आधारमा हामीले क्यापिटल प्रोफिट र रेभिन्यू प्रोफिटलाई कसरी छुट्याउन सक्छौँ त भन्ने कुराको मैले एउटा इक्जाम्पल दिएको छु। हेरौँ त्यो इक्जाम्पल। मानौँ सब्सिडरी कम्पनीको एक वर्षभरिको टोटल प्रोफिट 10,000 छ र होल्डिङ कम्पनीले सब्सिडरी कम्पनीको 60% सेयर कार्तिकमा खरिद गरेको भए चैत्र मसान्तमा लेखा तयार गर्दा खरिद गर्नुभन्दा अघिको 6 महिनाको नाफा 5,000 चाहिँ क्यापिटल प्रोफिटमा जान्छ, खरिद गरिसकेको पछिको 6 महिनाको नाफा चाहिँ रेभिन्यू प्रोफिटमा जान्छ। त्यस्तै अन्य कुराहरू प्रपोज डिभिडेन्ड भए, रिजर्भहरू भए र प्रोफिट एन्ड लसका कुराहरू, यी तीन कुराहरूलाई हामीले छुट्याउँदाखेरि खरिद मितिकै आधारमा क्यापिटल प्रोफिट र रेभिन्यू प्रोफिटमा ट्रान्सफर गर्नुपर्ने भएकोले हामीले खरिद मितिको बारेमा जानकारी पाउनु र पहिलो स्टेपमा खरिद मितिको निर्धारण गर्नु अत्यन्तै आवश्यक छ। स्टेप 2, लगानीको अनुपात पहिचान, identification of ratio of investment. खरिद मिति पत्ता लगाइसकेपछि हामीले लगानीको अनुपात पहिचान गर्नुपर्ने हुन्छ अथवा सहायक कम्पनीमा मूल कम्पनीको लगानीको अनुपात कति छ त भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो कसरी पत्ता लगाउन सकिन्छ त भन्ने कुरा मैले एउटा इक्जाम्पल दिएर स्पष्ट पारेको छु। हेरौँ त्यो इक्जाम्पल। मानौँ सब्सिडरी कम्पनीसँग टोटल 10,000 सेयर थिए, जसमध्ये होल्डिङ कम्पनीले 6,000 सेयर खरिद गरेको रहेछ भनेपछि लगानीको अनुपात हामी कसरी छुट्याउन सक्छौँ भन्ने कुरा आउँछ, जसको लागि दुईवटा सूत्र रहेका छन्। ती सूत्रलाई हामीले याद गर्न सक्यौँ भने हामी सजिलैसँग लगानीको अनुपात छुट्याउन सक्छौँ। त्यो सूत्र यसरी रहेको छ, हेरौँ त्यो सूत्रलाई। Ratio of holding company is equal to number of share purchase by holding company divided by total share of subsidiary company. यो चाहिँ होल्डिङ कम्पनीको रेसियोको लागि यो सूत्र हामीले युज गर्नेछौँ र यो सूत्रमा ती डाटाहरूलाई राख्दाखेरि हामी सजिलैसँग होल्डिङ कम्पनीको रेसियो थाहा पाउन सक्छौँ। Number of share purchase by holding company कति थियो भन्दाखेरि 6,000 सेयर खरिद गरेको थियो। टोटल सेयर सङ्ख्या 10,000 हो। यसलाई सूत्रमा राख्दाखेरि 3:5 हाम्रो होल्डिङ कम्पनीको लागि रेसियो आउँछ। त्यस्तै रेसियो अफ माइनोरिटिजको लागि पनि हामीलाई एउटा सूत्र छ। त्यो सूत्र number of remaining share divided by total share of subsidiary company हो। र हामीसँग कति सेयर बाँकी रहे त ती सेयरलाई टोटल सेयरले डिभाइड गर्दाखेरि हामी माइनोरिटिजको लागि पनि रेसियोको अनुपात पत्ता लगाउन सक्छौँ। हामीसँग होल्डिङ कम्पनीले 6,000 सेयर खरिद गरिसकेपछि 4,000 सेयर बाँकी रहन्छन् र 4,000 सेयर बाँकी रहन्छन्। टोटल सेयर चाहिँ 10,000 हुन्। यसलाई सूत्रमा राख्दाखेरि 2:5 चाहिँ हाम्रो सब्सिडरीको लागि रेसियोको अनुपात आउँछ। Step 3, calculation of capital profit. लगानीको अनुपात पहिचान गरिसकेपछि तेस्रो चरणमा हामी पुँजीगत नाफाको निर्धारण गर्छौँ, जसको लागि हामीलाई पहिलो स्टेप काम लाग्ने गर्छ। पहिलो स्टेपमा हामीले खरिद मिति निर्धारण गरेका थियौँ, त्यसै खरिद मितिको आधारमा हामीले क्यापिटल प्रोफिट बनाउने गर्छौँ। होल्डिङ कम्पनीले सब्सिडरी कम्पनीका सेयरहरू खरिद गर्नुभन्दा पहिलेको गर्ने समयसम्मको कुराहरू मात्र यसमा समावेश हुने गर्छ। यसमा विशेष गरेर दुईवटा कुराहरू आउने गर्छन्, जनरल रिजर्भ र PL account. General reserve at the date of acquisition र PL account at the date of acquisition यसमा आउने गर्छन्। यी दुईटैलाई जोडेपछि टोटल क्यापिटल प्रोफिट आउँछ र यो टोटल क्यापिटल प्रोफिटलाई पनि हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ।
जुन दोस्रो स्टेपमा हामीले निकालेको रेसियोको आधारमा हामीले यसलाई ट्रान्सफर गर्छौँ र share in holding company, share in subsidiary कम्पनीको जुन रेसियो थियो त्यो रेसियोलाई हामीले टोटल क्यापिटल प्रोफिटसँग गुणन गर्दै हामीले ट्रान्सफर गर्नुपर्छ र जुन क्यापिटल प्रोफिटमा होल्डिङ कम्पनीको हिस्सा छ त्यो कस्ट अफ कन्ट्रोलमा पेड अप भ्यालु पछि सेयर इन क्यापिटल प्रोफिट भनेर लेस गर्नुपर्ने हुन्छ। त्यस्तै जुन सब्सिडरीको हिस्सा छ त्यो चाहिँ माइनोरिटी इन्ट्रेस्टमा जाने गर्छ। यसरी हामीले क्यालकुलेसन अफ क्यापिटल प्रोफिट निकाल्ने गर्छौँ र यसलाई हामीले दोस्रो स्टेपको रेसियोको आधारमा हामीले ट्रान्सफर पनि गर्ने गर्छौँ। Step 4, calculation of revenue profit. पुँजीगत नाफाको निर्धारण गरिसकेपछि हामी आयगत नाफाको निर्धारण गर्छौँ। अनि के हो त यो आयगत नाफा, एकचोटि यसको बारेमा हेरिहालौँ। मूल कम्पनीले खरिद गरेको मिति पश्चातको नाफालाई रेभेन्यू प्रोफिट, आयगत नाफा भनिन्छ र यसलाई हामीले दुई ठाउँमा ट्रान्सफर गर्ने गर्छौँ। रेभेन्यू प्रोफिटमा जुन होल्डिङको हिस्सा हुन्छ त्यो कन्सोलिडेटेड ब्यालेन्स सिटको लाइबिलिटिज साइडमा रिजर्भ एन्ड सरप्लस हेडिङभित्र पिएल एकाउन्टसँग एड गर्नुपर्छ। त्यस्तै जुन सब्सिडरीको हिस्सा हुन्छ त्यो माइनोरिटी इन्ट्रेस्टमा नै जाने गर्छ। त्यस्तै रेभेन्यू प्रोफिटभित्र आउने हेडिङ भनेको चाहिँ त्यही हो जुन क्यापिटल प्रोफिटमा आएको थियो पिएल एकाउन्ट, जनरल रिजर्भहरू, यी हेडिङ मात्र यो भित्र आउने गर्छन् र यो हेडिङहरू ब्यालेन्स सिटभित्र नै हुने गर्छन्। यसमा नयाँ हेडिङ आउने होइन, यसमा आउने भनेको ती क्यापिटल प्रोफिटमा नै आएका हेडिङहरू हुन्। तर क्यापिटल प्रोफिटमा चाहिँ त्यो एक्विजिसन डेटभन्दा पहिलेको कुराहरू आउँछन्, पहिलेका प्रोफिटहरू, पहिलेका रिजर्भहरू आउँछन्। तर यसमा रेभेन्यू प्रोफिटमा चाहिँ एक्विजिसन डेटभन्दा पछिका जनरल रिजर्भहरू र प्रोफिट एन्ड लसहरू यसमा आउने गर्छन्। Step 5, calculation of minority interest, अल्पसङ्ख्यक हक दाबी निर्धारण। मूल कम्पनीले खरिद गरी बाँकी रहेको सहायक कम्पनीको सेयरलाई अल्पसङ्ख्यक सेयर भनिन्छ। यस्ता सेयर धनीलाई अल्पसङ्ख्यक सेयर धनी, माइनोरिटी सेयर होल्डर भनिन्छ। अल्पसङ्ख्यक सेयर धनीहरूको हकलाई दायित्व मानी एकीकृत बासलातको दायाँतर्फ देखाउनु पर्छ। माइनोरिटी इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि सब्सिडरीसँग सम्बन्धित कुराहरू मात्र आउने गर्छन्। यसमा दुईवटा कुरा आउँछन् विशेष गरेर, एउटा आउँछ सेयर क्यापिटल, अर्को आउँछ क्यापिटल प्रोफिटको सब्सिडरीको वाला हिस्सा। यसमा दुईवटा कुरा हामीले हेर्नुपर्ने के हुन्छ भन्दाखेरि सेयर क्यापिटल भन्नाले होल्डिङ कम्पनीले किनिसकेपछि बाँकी रहेका जुन सेयरहरू हुन्छन् ती सेयरहरूलाई ती सेयरहरूको मूल्यले, सेयर मूल्यले गुणन गरेर जुन आउँछ जुन रकम, त्यो भन्ने के हो, सेयर क्यापिटल हो। र दोस्रो के आउँछ यसमा भन्दाखेरि क्यापिटल प्रोफिटको जुन सब्सिडरीवाला हिस्सा हुन्छ, सब्सिडरीको जुन हिस्सा हुन्छ त्यो वाला पनि यसमा आउने गर्छ। र यो चाहिँ माइनोरिटी इन्ट्रेस्टलाई चाहिँ कन्सोलिडेटेड ब्यालेन्स सिटको लाइबिलिटी साइडमा सेयर क्यापिटल पछि देखाउनु पर्दछ। स्टेप 6 मा हामी कस्ट अफ कन्ट्रोल निकाल्ने गर्छौँ। पुँजीगत र आयगत नाफाको निर्धारण र मूल कम्पनी र अल्पसङ्ख्यक बीचको बाँडफाँड गरिसकेपछि कस्ट अफ कन्ट्रोलको निर्धारण गरिन्छ। कस्ट अफ कन्ट्रोलमा तीनवटा कुराहरू आउने गर्छन्। पहिला हामी सेयर अफ इन्भेस्टमेन्ट गर्छौँ, त्यसमा लेस पेड अप भ्यालु गर्छौँ र त्यसमा फेरि लेस क्यापिटल प्रोफिट गर्छौँ। र अब सेयर अफ इन्भेस्टमेन्ट भनेको के हो भन्ने तपाईँको मनमा लागेको हुनसक्छ। सेयर अफ इन्भेस्टमेन्ट भन्नाले सब्सिडरीको सेयर पर्चेज गर्दाखेरि कति इन्भेस्ट गरेको थियो त होल्डिङ कम्पनीले, त्यो चाहिँ सेयर अफ इन्भेस्टमेन्ट हो। त्यो ब्यालेन्स सिटमा नै दिएको हुन्छ। पर्चेज गर्दाखेरि अलि पैसा बढी नै दिएको हुन्छ, वास्तविकभन्दा अलि बढाएर नै दिएको हुन्छ र त्यसमा हामीले लेस प्याड अप भ्यालु गर्नुपर्छ। प्याड अप भ्यालु भनेको सेयरको वास्तविक मूल्य हो। अनि फेरि त्यसमा क्यापिटल प्रोफिटको होल्डिङको हिस्सा घटाउनुपर्छ। क्यापिटल प्रोफिट भन्नाले हामीले योभन्दा सुरुका स्टेपमा हामी क्यालकुलेसन गरेका थियौँ नि, रेसियो अफ इन्भेस्टमेन्ट पछि हामीले क्यापिटल प्रोफिट, रेभिन्यू प्रोफिटहरू क्यालकुलेसन गरेका थियौँ नि, हो त्यहीवाला क्यापिटल प्रोफिटमा हामीले रेसियोको आधारमा हामीले विभाजन गरेका थियौँ नि, ट्रान्सफर गरेका थियौँ। त्यही जुन क्यापिटल प्रोफिटमा होल्डिङको हिस्सा थियो त्यसलाई पनि यसमा घटाउनु पर्ने हुन्छ। यो घटाइसकेपछि यदि प्लसमा आउँछ भनेपछि त्यो गुडविल हुन्छ हैन। सेयर अफ इन्भेस्टमेन्टबाट लेस प्याड अप भ्यालु र लेस क्यापिटल प्रोफिट घटाइसकेपछि यदि बाँचेकोवाला अमाउन्ट प्लसमा आउँछ भने त्यो गुडविल हुन्छ र यदि त्यो माइनसमा आउँछ भने त्यो क्यापिटल रिजर्भ हुन्छ। र यदि गुडविल आयो भने कन्सोलिडेटेड ब्यालेन्स सिटको एसेट साइडको सुरुमा लेख्ने, यदि क्यापिटल रिजर्भ छ भने लाइबिलिटी साइडमा देखाउने। यसरी हामी कस्ट अफ कन्ट्रोलको काम पनि सिद्ध्याउँछौँ। Step 7, identification of mutual owing. अन्तर कम्पनी कारोबारहरूको बारेमा हामीले थाहा पाउनेछौँ। स्टेप 7 मा के हो त अन्तर कम्पनी कारोबार भनेको र यसले कन्सोलिडेटेड ब्यालेन्स सिटमा के असर पार्छ भन्ने कुरा हामीले बुझ्नु एकदमै आवश्यक छ। मूल कम्पनी र सहायक कम्पनी बीच हुने आपसी लेनदेनलाई पारस्परिक लेनदेन म्युचुअल ओइङ भनिन्छ। यस्तो लेनदेन अन्तर कम्पनी कारोबारहरू इन्टर कम्पनी ट्रान्ज्याक्सनबाट सृजना भएको हुन्छ। यस्तो अवस्थामा एउटा कम्पनीको लागि प्राप्त गर्नुपर्ने रकम अर्को कम्पनीको लागि तिर्नुपर्ने हुन्छ। अर्थात् एउटा कम्पनीले यसलाई सम्पत्तिको रूपमा देखाइरहेको हुन्छ भने अर्को कम्पनीले दायित्वको रूपमा देखाइरहेको हुन्छ। म्युचुअल ओइङमा हामीले तीन कुराहरू हेर्नुपर्ने हुन्छ। यदि एडिसनल इन्फर्मेसनमा loans and advances, debtors and creditors, bills receivable and पेबलहरू दिएका छन् र ती कुराहरू दुईवटै कम्पनीहरूसँग सम्बन्धित गरेर दिएका छन् भनेपछि त्यो पक्कै पनि म्युचुअल ओइङ हो भनेर बुझ्नुपर्छ। र यस्तो छ भनेपछि म्युचुअल ओइङलाई हामीले कन्सोलिडेटेड ब्यालेन्स सिटको दुई ठाउँमा हामीले देखाउनु पर्ने हुन्छ। म्युचुअल ओइङलाई कन्सोलिडेटेड ब्यालेन्स सिटको दुवै साइडमा देखाउँदाखेरि पहिला लाइबिलिटी साइडमा पिएल पछिको हेडिङसँग लेस गर्नुपर्छ, दोस्रो चाहिँ एसेट साइडमा सन्ड्री डेप्टरसँग लेस गर्नुपर्छ। यसरी हामीले म्युचुअल ओइङको समस्यालाई पनि समाधान गर्नेछौँ बिफोर कन्सोलिडेटेड ब्यालेन्स सिट तयार गर्नुभन्दा। स्टेप 8 मा हामी अन्तर कम्पनीका अप्राप्त नाफाहरूलाई हेर्नेछौँ, अनरियलाइज प्रोफिटहरूलाई हेर्नेछौँ। मूल कम्पनी र सहायक कम्पनीहरूको बीचमा सामान खरिद बिक्री हुन सक्छ। यस्तो खरिद बिक्रीमा नाफा पनि समावेश भएको हुन सक्छ। सामानहरू बिक्री भइसकेको अवस्थामा नाफा आर्जित हुन्छ, तर कहिलेकाहीँ स्टोक सामान रहन सक्छ। यस्तो स्टोक रहेको सामानमा समावेश नाफालाई अप्राप्त नाफा अनरियलाइज प्रोफिट भनिन्छ। अप्राप्त नाफालाई एकीकृत बासलातमा देखाइँदैन, त्यसैले यसलाई दायित्व पक्षमा नाफाबाट घटाइन्छ र सम्पत्ति पक्षमा मौजात स्टोकबाट घटाइन्छ। र अनरियलाइज प्रोफिट दुई तरिकाले दिएको हुन सक्छ। अनरियलाइज प्रोफिट के त कस्टमा दिएको हुन्छ, के त बिक्री मूल्यमा अथवा सेल्समा दिएको हुन्छ। If unrealized profit is given out of cost, यदि अनरियलाइज प्रोफिट अप्राप्त नाफा लागतमा दिएको भएपछि त्यसको लागि एउटा फर्मुला छ। यदि अप्राप्त नाफा बिक्री मूल्यमा दिएको भए त्यसको लागि अर्को फर्मुला छ। हेरौँ के छ त त्यो formula. If unrealized profit is given out of cost, unrealized profit is equal to stock into rate percent upon 100 plus rate percent. यदि कस्टमा दिएको छ भने stock into rate percent upon 100 plus rate percent गर्ने। यदि अप्राप्त नाफा बिक्री मूल्यमा दिएको छ भने if unrealized profit is given out of sales value, sales भ्यालुमा दिएको छ भनेपछि unrealized profit is equal to stock into rate percent upon 100 मात्र हुन्छ। यसरी हामी अनरियलाइज प्रोफिटको समस्यालाई पनि समाधान गर्नेछौँ।
त्यो पछि मात्रै हामी कन्सोलिडेटेड ब्यालेन्स सिटतिर जानेछौँ। स्टेप 9 मा हामी डिभिडेन्डका केसहरूको सेटलमेन्ट गर्नेछौँ। डिभिडेन्डका केसहरू विशेष गरेर चार प्रकारका हुन्छन्। पहिलो चाहिँ पूर्व प्राप्ति लाभांश, प्री एक्विजिसन डिभिडेन्ड हुन सक्छ। त्यस्तो भएपछि के गर्ने भन्ने कुरा आउँछ। मूल कम्पनीले पूर्व प्राप्ति नाफाबाट सहायक कम्पनीबाट लाभांश प्राप्त गरेमा यसलाई पुँजीगत प्राप्ति मानिन्छ। त्यसैले यसलाई लगानी वा नियन्त्रण लागत गणना गर्दा घटाएर ख्याति वा पुँजीगत जगेडा पत्ता लगाइन्छ। त्यस्तै मूल कम्पनीले आफ्नो नाफामा लाभांशलाई समावेश गरेको भए यसलाई एकीकृत बासलातको दायित्वतर्फ नाफाबाट समेत घटाउनुपर्छ। त्यस्तै दोस्रो पोस्ट एक्विजिसन डिभिडेन्ड हुन सक्छ, खरिद पश्चातको लाभांश। सहायक कम्पनीबाट प्राप्त खरिद पश्चातको नाफालाई आयगत प्राप्ति मानी मूल कम्पनीको नाफा नोक्सान खातामा क्रेडिट गरिन्छ। त्यस्तै अन्तरिम लाभांश, इन्ट्रिम डिभिडेन्ड हुन सक्छ। अन्तरिम लाभांशलाई खरिद पूर्व वा खरिद उत्तर लाभांश जस्तै समायोजन गरिन्छ। त्यस्तै प्रस्तावित लाभांश, प्रपोज डिभिडेन्ड हुन सक्छ। प्रस्तावित अथवा प्रस्ताव गरिसकिएको वा छुट्याइसकिएको तर वितरण भने नगरिएको लाभांशलाई प्रस्तावित लाभांश भनिन्छ। यसलाई निम्न प्रकार समायोजन गर्न सकिन्छ। मूल कम्पनीद्वारा प्रस्तावित लाभांश सामान्य लेखात्मक विधि जस्तै एकीकृत बासलातको दायित्वतर्फ देखाइन्छ। सहायक कम्पनीद्वारा प्रस्तावित लाभांश सहायक कम्पनीले प्रस्तावित गरेको भए, सहायक कम्पनीद्वारा प्रस्तावित भए यदि प्रस्तावित लाभांश बासलातभित्र दिएको भए यसलाई खरिद पूर्व वा खरिदोत्तर जस्तै समायोजन गरिन्छ। यदि प्रस्तावित लाभांश बासलात बाहिर दिएको भए, एडिसनलमा दिएको भए यसलाई निम्न अनुसार समायोजन गर्न सकिन्छ। पहिलो, यसलाई सहायक कम्पनीको नाफाबाट घटाइने। दोस्रोमा चाहिँ मूल कम्पनीको लाभांशको भागलाई यसको नाफामा जोड्ने। तेस्रोमा चाहिँ अल्पसंख्यक सेयरको लाभांशको भागलाई अल्पसंख्यक रुचि वा दाबी निकाल्दा जोड्ने। यसरी हामी यी विभिन्न 9वटा स्टेपहरू पार गरिसकेपछि बल्ल गएर हामी कन्सोलिडेटेड ब्यालेन्स सिट तयार गर्नेछौँ। अब हामी अर्को स्टेपमा कन्सोलिडेटेड ब्यालेन्स सिटको बारेमा कुराकानी गर्नेछौँ। यो भिडियोमा मैले विशेष गरेर थ्योरिकल कन्सेप्टलाई बुझाउने प्रयास गरेको थिएँ र आउने भिडियोहरूमा म न्युमेरिकललाई कभर गर्ने प्रयास गर्नेछु। त्यसैले मेरा आउने भिडियोहरूलाई तपाईँले नछुट्याएर हेर्नुभयो भनेपछि तपाईँ होल्डिङ कम्पनी एकदमै राम्रो तरिकाले इक्जाममा बनाउन सफल हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। यसरी विभिन्न चरणहरू पार गर्दै हामी अन्तिम चरणमा कन्सोलिडेटेड ब्यालेन्स सिटको प्रिपरेसन गर्छौँ। हामी ती 9वटा स्टेपलाई नबुझेरै कन्सोलिडेटेड ब्यालेन्स सिट निर्माण गर्न सक्दैनौँ। त्यसैले ती स्टेपहरूलाई बुझ्न एकदमै जरुरी छ कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनको लागि। ती 9वटा स्टेपलाई हामीले बुझ्यौँ भनेपछि हामी मजाले कन्सोलिडेटेड ब्यालेन्स सिट तयार गर्न सक्छौँ। र अन्तिम चरणमा, अन्तिम स्टेपमा केही महत्त्वपूर्ण कुराहरू म भन्न चाहन्छु। ती रहेको छन् item not included in consolidated balance sheet, एकीकृत बासलातमा नदेखाइने शीर्षकहरू। के हुन् त ती एकीकृत बासलातमा नदेखाइने शीर्षकहरू? ती रहेका छन् मूल कम्पनीद्वारा सहायक कम्पनीको सेयरमा गरेको लगानी, सहायक कम्पनीको सेयर पुँजी, सहायक कम्पनीको जगेडा र बचत, अन्तर कम्पनी कारोबारबाट हुने आपसी लेनदेन, अन्तर कम्पनीको कारोबारबाट सिर्जना हुने अपर्याप्त नाफा। यी कुराहरूलाई हामी एकीकृत बासलातमा देखाउँदैनौँ। त्यस्तै एकीकृत बासलातमा देखाउनु पर्ने शीर्षकहरू के छन् त? Item included in consolidated balance sheet के हुन् त ती कुराहरू? ती छन् मूल कम्पनीको सेयर पुँजी, मूल कम्पनीको जगेडा र बचत, मूल कम्पनी र सहायक कम्पनीको दुवैको बाह्य दायित्व, ख्याति वा पुँजीको जगेडा, अल्पसङ्ख्यक हकदाबी। यी कुराहरूलाई हामी कन्सोलिडेटेड ब्यालेन्स सिटमा देखाउने गर्छौँ। र आजको भिडियोमा हामीले थ्योरिकल कन्सेप्टलाई कभर गऱ्यौँ। आउने भिडियोहरूमा म योसँग सम्बन्धित सम्पूर्ण न्युमेरिकलहरूलाई कभर गर्ने प्रयास गर्ने नै छु। मेरा आउने भिडियोहरूलाई हेर्दै गर्नुहोला र यदि तपाईँलाई यो मेरो भिडियो मन परेपछि like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching.